के छ भयो? त चिया लिएर आएर बुढा। जानु है थोरै, ल चिया खाने है त।
फुलपाती मैले उति लगाएको अहिले पनि लगाइदिएँ। आयो भने त अहिले पियोस्।
इन्डिया हो कि कहाँ हो, यस्तो डाँडामा आइपुग्यो। ले हेर्नुहोस् कहाँ हो कहाँ घर आइपुग्यो त अनि यो। Guys, welcome back to my new vlog. अहिले चाहिँ म बिहान अब स्याङ्जा जान लागेको चाहिँ कपडा लगाएर चाहिँ रेडी हुन लागेको। अब चाहिँ म यहाँबाट निस्किने हो। त्यसपछि अब यो मोबाइल साइबाइल लिएर अब चाहिँ करिब करिब 6 बजिसक्यो। अब चाहिँ स्याङ्जा जाने हो बुद्धसर। त्यसपछि त्यहाँ चाहिँ भेटेर चाहिँ भ्लग चाहिँ गर्छु। कृषिबाट उता गएर बाटो खोला जाने बाटोको चाहिँ त्यो अनुसारले म भ्लग बनाउँछु। तपाईँले स्टे ट्युन हुनु होला। डाइरेक्ट हामी चाहिँ रोडमा भेटौँ है त। ल हामी त अब यहाँ स्याङ्जा हो कि कहाँ हो, यस्तो डाँडामा आइपुग्यो। ले कहाँ हो कहाँ हो, अन्धकारमा आइपुगेछ। झन् कृषिबाट उता यता गर्ने भनेको बुढाले यतै रोक्दैन, रोक्दै रोक्दैन।
अब जाँदाखेरि गर्दै जाउँला नि।
जाँदाखेरि झ्याउ लाग्छ मलाई त, गर्मी हुन्छ, जाँदा यता पनि झ्याउ लाग्छ। गर्नु मलाई बिहानको सिन राम्रो आउँछ। बिहानको होइन त्यो के अरे उता के अरे मक्सार र यता स्याङ्जा जानेको बाटोमा ठ्याक्क जोड्ने, जोडेर बनाऊ ठ्याक्क त्यहाँबाट चाहिँ यता सर बनाउने भनेको यता केही पनि थाहा भएको छैन होइन। यो बाटो एकदम छ कि हिजो बनाउँदा बनाउँदा 1.5 घन्टा लाग्यो। गाना सुन्ने कुरा त पायो, उसै पाउँदै पाएन कि, त्यसको त आएन कि। कहिले काहीँ शुद्धै बनाउँदाखेरि त मजा आउँछ त। बिहान भनेपछि बुढालाई इलिमिली झ्याइ पारिहाल्ने, चाल्ने चाल्ने बुढा भन्ने, अनि त्यही बेला इलिमिली झ्याइ पार्ने। यताउतिको त झिलिमिली बनाए। मकै लाउने बेला भएछ अहिले, अलि ढिलो भएछ मकै लाउनु त, यता त अलि ढिलै रोप्दो रहेछ। अब त आइपुग्यो नि, अब त आइपुग्यो। खाल्टा रहेछ यो त, त्यहाँसम्म त मान्छे काम नपाएर यो त अघि खोलातिर झुकिरहेका छन्, कोही कहाँ पुग्यो, हामी पनि यहाँ काम नपाएर भनेर लगाइदियो। हेर्नुहोस् है, बिहान बिहान चाहिँ यसरी मान्छेहरू सुपसुपी बनाएर हिँड्नुपर्ने हुन्छ। यो झलुङ्गे यो खोलाको पानी तातो तातो हुँदो रहेछ, बाफ उठ्दो रहेछ। बिहान बिहान बाफ उठ्छ, बिहान बिहान क्लियर अलिकति नि। पछाडिको टायर अलिक खिएको छ, अनि घुम्तीमा बिस्तारै घुमाउँदै ल्याएर गएको के। होइन, घुम्तीमा राम्रोसँग टर्निङ हानिदिन्थ्यो, गइहाल्छ क्या, चिप्ली जान्छ। अनि मैले यता अनि बिस्तारै बिस्तारै घुम्तीमा बिस्तारै बिस्तारै यो कुना कुनामा यसरी यसरी च्याप्दै लगिदिएको क्या। फेरि त गाह्रो हुन्छ नि। यो बाटो बनाइदियो भए पोखरा आउन जाउनु त वालिङ डेढ पुतली बजारबाट त धेरै त छैन त्यहाँ। कमेन्ट गर्नुभयो। कुबिन्डे जाऊ, कुबिन्डेबाट उता टुक्रा, उताबाट के लेखेको यो? नयाँ बजार, स्याङ्जाको नयाँ बजार, नयाँ बजार।
बाटो यो बाटो यहाँको जनताले के गरेछ यस्तो पिच सिच बनाएको छैन, यस्तो भत्काएको छ। यसलाई संरक्षण गर्नु पऱ्यो नि हो, नेपालमा विकास गर्नु पऱ्यो, तरिकाले हुँदैन। ल धुलो धुलो जान सक्छन्। छैन मान्छेहरू चाहिँ के हो भन्दै हेर्दैछन् कि मान्छेहरू चाहिँ। अब यतिखेर बल्ल पूर्व पश्चिमतिर घुम्न ठिक हुन्छ बल्ल। यतिखेर अलि बर्खा लागेन, यतिखेर चाहिँ घाम उसो हो बल्ल यतिखेर जानु ठिक हुन्छ कि। यतिखेर नि गर्मी
चङ्खा पानी
चङ्खा पानी पुरानो बजार। नेता बढी भएपछि यस्तै हो, गाह्रो हुन्छ। यस I miss Vigo. अलिअलि तासे जस्तो मान्छेको कता कता तासे जस्तो खुसी खेलेर सरर मान्छेहरू कहाँबाट कहाँ फटा भइसक्यो यहाँ। पैसा कमाउने तरिका लगाइसक्यो मान्छेहरूले। थिएन यो बनेकै थिएन कि, एकदम राम्रो सोलिड। बुढोको घर आइपुग्यो त, अनि आइ त गयो यही त हो त। योभन्दा के चाहियो ल, यही त हो नि बुढाको मिसिन, यही त हो त बुढाको मिसिन, यही हो। हामी त्यही झर्ने हो। स्कुटर यता बुढा चाहिँ ओ बुढो आएको छैन। ल हेर्नुहोस् है, बाटो चाहिँ ट्याक बनाएको छ। ल फाइनली आइपुग्यो। ल बुढा आयो।
ओहो मेरो परमात्मा
के छ भयो त? चिया लिएर आएर, चिया लिएर आएर बुढा झिल्के भएछ त बुढा। अब यहाँ त्यो उस लिएर आएर उस गरेर यहाँबाट कहाँ गरेर यहाँबाट चाहिँ सलकै बनाएको रहेछ माथि। ल
ल ल के पहिले म
के हो त?
ए हाल्छ
ल ल चिया हालौँ ल। चिया खाम खाम त चिया ल चिया चिया हालौँ जानु है थोरै। ए प भयो चिया, ल चिया खाने है त।
आयो मैले आटाको फुलपाती मैले उति लगाएको थिएँ, अहिले पनि लगाइदिएँ। आयो मैले त अहिले पियोस्। ल ल लिन्छु मैले।
हजुर लिनुहोस्।
गएका थिएँ
गएका चाहिँ चारधाम उत्तर पर के अरे उत्तराखण्ड
बजारतिर नि हो सबै भ्याएर आउनु।
ए
ठिक गर्नु सन्चै आउनु नि केही भएन। को बाबु गएको थियो लानु पऱ्यो नि छोरालाई त।
लिएर गएको
होइन त्यो टोली नै राम्रो थियो भनौँ न। अब कोही झगडा गर्ने, कोही के गर्ने, कोही त्यो लापरवाही हिँड्ने त्यस्तो
यस खर्च
त्यति चिया खाएर चाहिँ अनि त्यो भेटौँ है त। यार पोखरा फेरि डबल जानु पऱ्यो, दिमाग खराब भयो नि यहाँ। अब जान लाग्छ, हामी पनि माथि जान लाग्छ। आउँदैछ बुढाहरू आउँदैछ। गर्मी भयो यार, ढाका लाएर हिँडेको बिहामा चाहिँ गर्मी भएर होइन हिँड्न पऱ्यो। जाँदै हुनुहुन्छ आमा चाहिँ। आजको भ्लग चाहिँ भनेपछि स्कुटी सिटीमा धन्न बनाएर चाहिँ यहाँ चाहिँ अप्ठ्यारो बनाएर त अप्ठ्यारो। अब यति माथि हिँड्नुहोस् पुरै सजिलो त सजिलो हुन्छ। ए हिजै बोलाउनु भएको थियो, हिजो फेरि त्यो लेखमा फेरि के हो बनाउनु पर्छ भनेर त्यसले बनाउँदा बनाउँदा टाइम लाग्यो कि, त्यो बनाउनै एकदम टाइम लाग्यो। अब खानासाना खाने, अब उही 2 बज्छ होला। गर्न पर्यो, मेसिन चलाउनु त देखाउनु पर्यो होइन। एक सामान त फेरि अर्को तल गयो, सामान लिएर आएर फेरि ढिलो भयो त। आउनु त छिटै आएको नि, भन्दा अगाडि ए भयो। अझै दिन्छ दुध भैँसीले, दिन्छ दुध अझै? ए हात सात धोएर खानासाना खाएर भेटौँ। गाइसहरू यहाँ चाहिँ यो ठाउँको नाम के अरे, के हो त्यसलाई?
यसलाई चम्फापानी।
चम्फापानी, चम्फापानीको थोरै यतो गरेर उस गरेको छ। इन्जोय गर्नु होला, पानी पर्ला जस्तो गरेछ। एकदम यहाँबाट भिडियो चाहिँ तपाईँलाई कस्तो
बन्यो बाबु, भर्खर।
बन्यो, बन्यो। भिडियो चाहिँ कस्तो लाग्छ लाइक गर्नु होला, लाइक गर्नु होला, लाइक गर्नु होला, च्यानलमा नयाँ सब्सक्राइब गर्नु होला। Thanks for watching.